ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवती स्वस्थानीका पावन चरणारविन्दमा कोटि कोटि नमन। सज्जन, आज तृतीय अध्यायको पावन प्रसङ्गलाई यहाँहरू माझमा म पस्किने अनुमति चाहन्छु। यहाँहरूले दत्तचित्त भएर भगवती स्वस्थानीको चरणमा मनलाई लगाउनुहोस् र भावपूर्वक श्रद्धापूर्वक तपाईँले कथा श्रवण गर्दै गर्दाखेरि श्रद्धा र भक्ति भएन भने कथाको लाभ तपाईँलाई प्राप्त हुँदैन र कथा सुन्न थालेपछि यहाँहरूले बिचैमा छोड्नु हुँदैन है। भरिसके पुरा कथालाई सुनिसक्नुपर्छ अनि मात्र स्वस्थानी कथालाई श्रवण गरेको फल प्राप्त हुन्छ। यसर्थ यहाँहरूले पुरा कथालाई श्रवण गर्नुहुनेछ, मलाई विश्वास छ। र यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँहरूले हाम्रो युट्युब च्यानल सत्सङ्ग मार्ग टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यहाँहरूले सब्सक्राइब गर्नुभयो भने प्रत्येक दिन हामी यहाँहरूलाई स्वस्थानी भगवतीको पावन कथा बिहानको समयमा हामीले अलिकति सेड्युल परिवर्तन गरेका छौँ। ठिक बिहान हामी 5 बजे तपाईँलाई पस्किनेछौँ। दिनभरि पनि सुन्न सकियो, बेलुका पनि जसले भ्याउनुहुन्न बेलुकाका लागि पनि यहाँहरूलाई सरल होस् भनेर हामी यहाँहरूलाई पस्किँदैछौँ। र आउनुहोस् अब कथालाई आरम्भ गरौँ। आजको यस प्रसङ्गमा तेस्रो अध्यायमा दक्ष तपस्या र सती प्राकट्यको विशेष वर्णन रहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म सती देवीको प्रसङ्ग विस्तारपूर्वक सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। परापूर्वकालमा कुनै कल्पमा ब्रह्माजीलाई मोहमा परेको देखेर शिवजीले ब्रह्माको उपासना गर्नुभयो। यस्तो देखेर ब्रह्माको शिवप्रतिको क्षोभ उत्पन्न भयो र मनमा अशान्ति लिँदै ब्रह्माजी दक्षराज मुनिका पासमा पुग्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीले यस्तो उपाय गर जसबाट माया र मोहबाट टाढा रहेका शिवजीले राम्रो रूप र गुणले युक्त भएकी स्त्रीको पाणिग्रहण गर्न सकुन्, जसद्वारा तिनलाई मोहजालले घेरोस्, किनकि मलाई स्त्रीका साथ माया मोहमा परेको देखेर उनले मेरो उपहास गरे। दक्ष ब्रह्माजीका यी कुरा सुनेर आफ्ना छेउमा रहेका कामदेव र उनकी पत्नी रतिलाई शिवजीलाई सकाम पार भनी हराए। त्यति बेला भगवान शिवजी निष्काम भाव लिएर एकान्त स्थलमा बसी तपस्या गर्न लाग्नुभयो। बसन्त मलय वायु आदि आफ्ना अस्त्र शस्त्र लिएर कामदेव त्यहाँ गए र तपस्यामा लीन हुनुभएका निर्गुण शिवजी हुनुहुन्थ्यो र उहाँलाई कुनै उपाय गर्दा पनि कामदेवले मोह पार्न सकेन। यो देखेर शिवजीलाई कसरी कुनै सुन्दर स्त्रीलाई स्वधर्मिणी बनाइदिउँ भन्ने इच्छाले ब्रह्माजीले भगवान विष्णुको स्मरण गर्नुभयो। भगवान विष्णुले दर्शन दिएर भन्नुभयो कि हे ब्रह्मा, मैले तपाईँका मनको भावलाई बुझेँ। तपाईँले माता भवानीको सेवा र तपस्या गर्नुहोस्। ती देवी प्रसन्न भएर लोकमा कसैकी पुत्री भएर जन्मनुहुनेछ अनि शिवजीले तिनै देवीसित विवाह गर्नुहुनेछ। हे ब्रह्मा, आफ्नै शक्तिले लीलालाई विहार गर्ने भएका निर्गुण ब्रह्म शिवले सृष्टि गर्ने काम, तपाईँ ब्रह्मालाई पालन गर्ने काम र म विष्णुलाई संहार गर्ने काम स्वयं रुद्रलाई दिनुभएको छ। भगवती उमाका पनि तीन रूपमा सरस्वती ब्रह्मालाई, लक्ष्मी भगवान विष्णुलाई र सती स्वयं रुद्रलाई भावी पत्नीका रूपमा राख्नु भएको छ। अब सतीको अवतार हुनेवाला छ र उहाँ नै शिवजीकी पत्नी हुनुहुनेछ। यति भनेर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। अनि ब्रह्मा पनि फेरि गएर दक्षलाई भन्नुभयो, हे दक्ष, तिमीले सती दुर्गाको तपस्या गरेर उनलाई पुत्री रूपमा प्राप्त गर्ने वरदान माग। त्यसपछि आफ्ना पिता ब्रह्माको आज्ञा पाएर दक्षले क्षीरसागरका उत्तर किनारमा बसेर जगदम्बिकालाई पुत्री रूपमा प्राप्त गर्नका निम्ति उनको प्रत्यक्ष दर्शन पाउने इच्छाले नियमपूर्वक 3000 वर्षसम्म कठोर तपस्या गरे। दक्ष प्रजापतिका तपस्याबाट सन्तुष्ट भएकी देवीले प्रसन्न भएर दर्शन दिनुभयो। सिंहमा चढेकी, श्याम वर्णको अङ्गकान्ति भएकी, सुन्दर मुखमण्डल भएकी, चार हातमा वरद र अभय मुद्रा, नील कमल र खड्ग लिएकी यस्ती देवीलाई देखेर हर्षले गदगद हुँदै दक्षले परमेश्वरीको स्तुति गरे। प्रसीद भगवत्याद्ये प्रसीद शिवरूपिणी प्रसीद भक्तवरदे जगन्माये नमोस्तुते। यस्ता प्रकारले विभिन्न स्तुति गरेपछि भगवतीले प्रसन्न भएर भन्नुभयो, हे दक्ष, वर माग बाबु, वर माग भन्नुभयो। भगवतीको आज्ञा सुनेपछि दक्ष प्रजापतिले प्रणाम गर्दै भने, हे महामाया, मेरा मालिक जो भगवान शिव हुनुहुन्छ उहाँ पूर्ण अवतार हुनुहुन्छ। कुनै पनि स्त्रीले उहाँलाई मोहित पार्न सक्दै सक्दैनन्। यसो हुँदा तपाईँले मेरी पुत्री भएर जन्म ग्रहण गरी महादेवकी पत्नी भइदिनुहोस्। म त्यही वर माग्छु जसबाट यो लोकको कल्याण होस्। हे देवी, भगवान ब्रह्माका प्रेरणाद्वारा म यहाँ आएको हुँ। माता, तपाईँ हरमोहिनी भइदिनुहोस्। दक्षका यी वचन सुनेर सतीदेवीले भन्नुभयो, हे दक्ष प्रजापति, तिमीले मागेको इच्छित वर म अवश्यमेव दिनेछु। यद्यपि म महेश्वरी हुँ तापनि त्यति बेला तिम्रा भक्तिमा अधीनमा भएर म रहेको हुनाले म तिम्री पुत्रीका रूपमा अवतार लिएर महादेवकी पत्नी हुनेछु। यसमा संशय नमान है तिमीले। प्रत्येक जन्ममा भगवान शिव नै मेरा स्वामी हुनुहुन्छ। म शिवकै दासी अनि प्रिया हुँ। कुनै पनि भक्तले मेरो आराधना गरी मलाई प्रसन्न पार्दछ भने म तिनलाई इच्छित वर दिनेछु। सात्विक भावमा रहेर मेरो भक्ति गर्ने जनको मनोकामना म पूर्ण गरिदिनेछु। यति वरदान दिएपछि भगवतीले फेरि भन्नुभयो, हे दक्ष प्रजापति, मेरो एउटा सङ्कल्प छ। यदि कुनै दिन तिमीबाट म प्रति कुनै प्रकारको आदर कुनै पनि भएन अथवा मलाई अपमान गर्यौ भने त्यस बेला म आफ्नो शरीरलाई त्याग गर्नेछु। मेरो यो कथन सत्य हो, तिमीले सम्झिनु। यो कुरा तिमीले सत्य सम्झिनु है बाबु, नित्य मनमा राख्नु, यस कुरालाई मिथ्या नठान्नु। यति भनेर भगवती त्यहीँ अन्तर्ध्यान हुनुभयो। दक्ष पनि प्रसन्न हुँदै आफ्ना आश्रममा पुगे। उहाँ पुगेर पनि उनले मनमा नै भगवती देवीको ध्यान गरिरहन्थे। गदगद वाणीद्वारा कहिले प्रेमपूर्वक देवीको स्तुति गर्दथे, कहिले बारम्बार अञ्जली बाँधेर विनम्र भावले देवीलाई शिर निहुर्याएर प्रणाम गर्दथे। दक्षको नित्यको यो भक्तिभावको नियम देखेर सन्तुष्ट भएकी देवीले आफ्नो वचनलाई पूरा गर्नका निम्ति मनमा नै यो विचार गर्नुभयो कि अब म दक्ष पुत्री भएर अवतार लिनु पर्यो। यस्तो विचार गरेर जगदम्बा दक्षका हृदयमा गएर निवास गर्नुभयो। हे मुनि, त्यसपछि दक्षले बडो शोभायमान देखिन थाले। उनी पनि समयमा उत्तम मुहूर्त पारेर पञ्चजन प्रजापतिकी पुत्री दक्ष पत्नी बिरणीका गर्भमा दक्षका शरीरबाट महामाया देवीको प्रवेश भयो। कृपामयी भगवतीका कृपाले दक्ष पत्नी बिरणीका शरीरमा गर्भधारणका चिन्हहरू देखिन थाले। उनका शरीरको शोभा बढ्यो। अति उनका चित्तमा धेरै हर्षका लक्षणहरू प्रकट भए। भगवती महामाया गर्भमा आई वास गरिदिएकाले बिरणी महामङ्गल रूपिणी हुन गइन्। दक्षले आफ्नो कुल सम्प्रदाय र उत्साह अनुसार प्रसन्नतापूर्वक पुंसवनादि कार्यहरू सुसम्पन्न गरे। त्यसबेला स्वर्ग मर्त्य पातालमा मङ्गलगान नै मङ्गलगान हुन थाल्यो र दक्षका हातबाट ब्राह्मणहरूको इच्छा अनुसार दक्षिणा ब्राह्मणहरूले पनि पाए। ब्रह्मा विष्णु इन्द्रादि देवता आएर गर्भस्थ भगवतीको स्तुति गरे। जब 10 महिना पूर्ण हुन लाग्यो, चन्द्रमा ग्रह तारा नक्षत्रहरूका अनुकूलताले युक्त उत्तम मुहूर्तमा महामाया देवी आफ्नी माता बिरणीका सामुमा प्रकट हुनुभयो। उहाँ कस्ती हुनुहुन्थ्यो भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले परिपूर्ण भएकी, कमल पुष्पका पत्र झैँ नेत्र भएकी, उदाउँदै गरेको सूर्य जस्तो रातो वर्ण भएकी अत्यन्त सुन्दर कन्या हुनुहुन्थ्यो। त्यो बेलामा दक्ष प्रजापति सहित अरू सबै परिवारमा अपार हर्ष हुन गयो। आकाशमा मेघले जल र स्वर्गमा देवताहरूले पुष्पवृष्टि गर्न लागे। अनेकौं मङ्गल बाजा बज्न लागे। अग्निशालामा निभेको आगो आफै बल्न थाल्यो। चारैतिर मङ्गलमय जय जयकारको गुन्जन हुन लाग्यो। दक्षले वैदिक ज्ञान र कुलमा चलेको आफ्ना आचरणलाई पालना गरे। उनले आफ्नो आचारहरूलाई बालिका जन्मिएका दिन जातकर्म भयो र 6 दिनमा सन्ध्याकालमा अखण्ड दीपसहित षष्ठीका देवीको पूजा भयो। 11औं दिन भएपछि कुल पुरोहित, कुलगुरु र विद्वान ज्योतिषीहरूको आज्ञा अनुसार नाम राख्ने काम भयो। ज्योतिषी शास्त्रका गणना अनुसार ती बालिकाको नाम सती राखियो। शुक्ल पक्षका चन्द्रमा झैँ अति सुन्दर बढ्दै बढ्दै गइन् ती बालिका। दक्षका महलमा दिनदिनै ठुली हुँदै हुँदै जानुभयो भगवती। उहाँ आफ्नै विचारमा निमग्न हुनुहुन्थ्यो। बालक अवस्थादेखि नै सतीदेवी भगवान शिवका मूर्तिहरू बनाउन, चित्र कोर्न सिपालु हुनुहुन्थ्यो। अरू कसैको चित्र कोर्नु हुँदैन थियो, भगवान शिवको जस्तै बनाउनुहुन्थ्यो। माङ्गलिक गान भजन कीर्तनमा उहाँ निमग्न रहनुहुन्थ्यो। प्राय प्राय गीत गाउने अरू, तर सती भने भगवानकै नाम गाउनुहुन्थ्यो। ती कन्या दक्षका महलको सुन्दर गरगहना झैँ हुनुहुन्थ्यो अनि उहाँले आफ्ना पिताका महललाई उज्यालो प्रकाश पारिदिनु भएको थियो। छोरी भएपछि त्यसै पनि घर उज्यालो भएको थियो दक्षको। सतीदेवी दिनानुदिन ठुली हुँदै गएर युवावस्थामा प्रवेश गर्नुभयो। तेज र शोभाले मनोहारिणी देखिन लागेकी सतीको विवाहका निमित्त पिता दक्षलाई साह्रै चिन्ता बढ्न लाग्यो। यता माता पितालाई अब छोरीको विवाह शिवका साथ कसरी गरिदिउँ भन्ने चिन्ता थियो। उता सती पनि महादेवलाई पति प्राप्त गर्ने अभिलाषा लिएर उनी शिवचिन्तन गरिरहनुहुन्थ्यो। सतीले एक दिन आमाको छेउमा गएर शिवजीको व्रत गर्ने अनुमति माग्नुभयो। आमा, म शिवजीको व्रत गर्छु नि है भन्नुभयो। आफ्नै घरका एकान्त स्थलमा बसी भक्तिपूर्वक श्री शिवजीको आराधना गर्न लाग्नुभयो। ब्रह्मा विष्णु इन्द्रादि देवता आई सतीद्वारा हुँदै गरेको भगवान शिवको व्रत तपस्या र अनुष्ठानलाई हेरे अनि धेरै प्रशंसा गरेर शिवपति प्राप्त गर्ने वरदान पनि दिए। त्यसपछि ब्रह्मादि देवताहरू शङ्कर भगवानका अगाडि गई सतीका तपस्याको अपार महिमालाई सुनाए अनि हजुरबाट सतीको पाणी ग्रहण गरिदिनुहोस् भगवान भनेर अनुरोध गरे। बिन्ती बिसाए। भगवान शिवले पनि ब्रह्मा आदि देवताहरूको आग्रहलाई स्वीकार गर्नुभयो। कुलाचार अनुसार भगवान विष्णु र नारद आदि ऋषि दक्ष प्रजापतिका द्वारमा गई कन्यार्थी भएर कुरो छिनेर विवाहको मुहूर्त समेत निकाल्नुभयो। यसरी शिव सतीका विवाहको टुङ्गो गरी कैलाशमा पुगेर शिवजीलाई भेट्नुभयो।
यता कैलाशमा अनि उता दक्ष महलमा धुमधामका साथमा विवाहको तयारी हुन लाग्यो। मरीचि र नारद आदि ऋषिवृन्द, ब्रह्मा विष्णु इन्द्रादि सहित सम्पूर्ण देववृन्द भगवान शिवका सम्पूर्ण गणसहित भएर बाजा गाजाका साथमा ठुलो हर्ष बढाइ गर्दै बेहुलो भएर साँडेमाथि चढेका शिवजीका अघि अघि लागेर हिँड्नेको जन्तीको लर्के ताँत बेलैमा दक्ष महलमा पुग्यो। अनि बरियातको स्वागत सत्कारपछि विशेष प्रकारले सजाइएका यज्ञका अगाडि पिता दक्ष प्रजापति र माता बिरणीका हातबाट शिवजीले सती कन्याको पाणी ग्रहण गर्नुभयो। त्यस शुभ लग्नका बखतमा नाना प्रकारका मङ्गल बाजा बजे, शङ्ख बजे, घन्टी बजे, मङ्गल गान गराए। वेदध्वनि र मङ्गल ध्वनिले स्वर्ग मर्त्य पातालमा हर्ष र जय जयकारको ठुलो शब्द गुन्जयमान भयो। त्यस बेलामा शिवले सतीले संयोजक वैश्वानर प्रज्वलित भएका यज्ञमा विधिवत लग्न ग्रन्थि समाई फेरा लगाउनु भयो र दाम्पत्य प्रणय सूत्रमा बाँधिनु भयो। हे अगस्त्य मुनि, ब्रह्माजी आफै आचार्य भएर दक्ष महलका यज्ञ मण्डपमा शिवजीको विवाह पढ्नुभयो। वैदिक विधिले विवाह गराउनुभयो ब्रह्माजीले। र कर्म पुरा भइसकेपछि सती देवीलाई लिएर शिवजीको जन्ती फिर्यो। गायन वादन र नृत्यका साथ गएका जन्तीसँगै बेहुली पक्षका माता पिता, बन्धु बान्धव र इष्टमित्र पनि केही परसम्म पुर्याएर विदा भए। उनीहरू फर्किए। भगवान शिव र सती देवीलाई कैलाशको शिखरमा पुर्याई ब्रह्मादि देवता पनि आफ्ना आफ्ना लोकमा जानुभयो। शिवजीको यो माङ्गलिक शुभ विवाहको आख्यानलाई भक्ति र प्रेमपूर्वक सुनेमा पुरुषहरूले शूरवीर र सत्वगुणी हुनेछन्, उनीहरू नारीहरू सौभाग्यवती हुनेछन्। विवाह हुन लागेको वर वा कन्या पनि सुख, सौभाग्य, सुशीलता, सदाचार आदि सद्गुणले युक्त हुनेछन्। अन्य श्रोताहरूको पनि मनोकामना पुरा हुनेछ। लोकका दुःख, कष्ट, रोग, व्याधा यी नाश हुनेछन्। हे मुनि, शिव सतीलाई कैलाशमा पुर्याएर सबै देवता आफ्ना आफ्ना लोकमा गएपछि शिव र सती कैलाशपुरीको बाटो लाग्नुभयो। जाँदा जाँदै बाटामा श्री महादेवबाट सतीलाई आज्ञा भयो, हे सुन्दरी, तिम्रा तपस्या र सद्भावले हामी विवाह बन्धनमा बाँध्यौँ। हे देवी, तिमी सुकुमारी कोमलाङ्गी, बाबाकी घरमा हुर्केकी अनि बाबाले माया गरेर राखेकी। हेर, यस्तो अप्ठ्यारो बाटोमा कति अप्ठ्यारा बाटाहरू छन्, जाडामा हिउँ परेको छ, एकदम शरीरलाई पनि कष्ट भयो होला। थकाइ मार्दै मार्दै जाउँ है। पतिदेवको आफूमाथि यस्तो मिठो वचन बोलेको सुनेर लजाउँदै सतीदेवीले भन्नुभयो, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु। अहिले त म बुढी भएकी छुइनँ, शरीरमा तागत छ। हे भगवान्, म त हिँड्न सक्छु नि भन्नुभयो। हँसी मजाक गर्दै गर्दै जानुभयो। गरेर सतीदेवीले म भर्खरकी छु, हिँड्न सक्छु नि, अहिले त म बुढी भएकी छुइनँ, शरीरमा तागत छ। हे भगवान्, म त हिँड्न सक्छु नि भन्नुभयो। हँसी मजाक गर्दै गर्दै जानुभयो। सतीदेवी भन्नुहुन्छ, हे स्वामी, तपाईँको साथ भएपछि मलाई अरू केही पनि चाहिँदैन। हजुर त स्वयं करुणावतार हुनुहुन्छ। अरू पनि धैर्यका कुरा गरेर सतीदेवीले पतिलाई सन्तोष दिलाउनु भयो। आफूलाई युवती र पतिलाई भने वृद्ध झैँ देखेर मनमा अनेकौँ तर्कना र चिन्ता लिएकी सतीले पतिको साथ नछोडिकन हिँड्न लाग्नुभयो। जाँदा जाँदै दिव्य कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भयो। भगवान महादेवले कैलाशको शिखरमा खरले छाएको एउटा सानो कुटीको निर्माण गरेर सतीसित भन्नुभयो, हेर देवी सती, हाम्रो घर त्यही हो है भनी त्यो झुप्रो अगाडि पुर्याउनु भयो र भन्नुभयो, हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै गलेको छु, एकछिन बाहिर नै सुत्छु भनी आफ्ना झोलीको त्यहीँ भएको त्यो प्रसादलाई त्यहीँ ग्रहण गर्नुभयो र सिकुवाका चाङमा त्यहीँ भगवान शिव त्यहीँ सुत्नुभयो। सती देवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाको घर याद आयो र मनमा ज्यादै विषाद मान्नुभयो। यस्ता महलमा बसेकी मलाई आज यस्तो घरमा आई बस्नु पर्यो। आँखाबाट आँसु भए गहभरि आँसु झार्दै मन बुझाउनु सिवाय केही पनि थिएन। मन बुझाउनु भयो, आफ्ना निधारमा भावीले जे लेखेको छ त्यसलाई अवश्य बेहोर्नुपर्छ, अब सुर्ताएर केही हुनेवाला छैन भन्ने विचार लिँदै आँसु पुस्नुभयो। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्चा र भित्ता छानातिर माकुराको जालो मात्र देखेर कुच्चाले कसिगर लगाउनु भयो। पति बिउजिएपछि के खान दिउँला भनी कुनाकानी हेर्दा कतै पनि खानेकुरा भेटिएन। चित्तलाई आकुल पार्दै बाहिर गएर स्वामीको पाउमुनि बस्नुभयो।
र घरमा आइपुगेका 4 दिन पछि मात्र महादेवको निद्रा टुट्यो। आफ्ना गोडामुनि निन्याउरो मुख लगाएर बसिरहेकी सतीलाई देखेर मनमा साह्रै माया लाग्यो। तापनि रिसाए जस्तो गरी भन्नुभयो, दक्षपुत्री सती, तिमीले केही खायौ कि खाएनौ? भोक लागेन? आफ्ना स्वामीका यस्ता कुरा सुनि नारीमा हुनुपर्ने नम्रता र पति भक्ति आदि गुणले युक्त भएकी सती देवीले उज्यालो र हँसिलो मुख लगाएर महादेवका मुखतिर हेर्दै भन्नुभयो, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाए र सुत्नु भएको देखेर नबिउजाउँ कि जस्तो लाग्यो, बिउजाउन सकिनँ हजुरलाई। हे प्रभु, के भन्ने र म सुतेको छैन, हजुरकै छेउमा बसिरहेको छु। अब हजुर के खाइबस्छन्छ? मैले त भँडारमा भएका मिठाईहरू खाएँ। अनि रूपकी राम्री, त्यसमाथि पनि नाना श्रृङ्गारले सजिएकी, रिस र अवगुणलाई पैतालामुनि दबाएकी पतिव्रता सती देवीले भनेका कुरा सुनेर नारीमा हुनुपर्ने सम्पूर्ण गुणहरूको त्यो वास्तविकता बुझेर करुणामय भगवान शिवले भन्नुभयो, हे प्रिय, यहाँ के थियो र खायौ? यो त हाम्रो घर होइन है, यो खरले बारेको भित्तो च्यातेर हेर त, पल्लापट्टि हाम्रो घर छ। पतिको कुरा सुनि सतीले भन्नुभयो, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु? म स्त्री जाति र हजुरको यो उमेर, घर भत्काएपछि फेरि कसले बनाइदेला? तपाईँ पनि वृद्ध हुनुहुन्छ, आफै पनि बनाउन सक्नुहुन्न। सती देवीका कुरा सुनिसकेपछि महादेवले खरको भित्तालाई आफ्नो पाउले हानेर पल्टाइदिनु भयो र उतापट्टि हेर्दा त दिव्य कैलाशपुरीको दर्शन भयो। धेरै रत्न धातु मणिमाणिक्यले सुशोभित भएको, चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित दिव्य कैलाशपुरीको रमाइलो शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाइएको आफ्नो घरलाई देखेपछि अति प्रसन्न लाग्यो। भगवती सती छक्क पर्नुभयो, ओहो, हेर्दै कस्तो मनोहरपुरी, कति सुन्दर कैलाशपुरी देखेर सतीको मन गदगद भयो खुसीले। आफ्ना बाबाको भन्दा पनि सुन्दर र उत्तम घर देखेर हर्षले गदगद हुनुभयो। त्यसपछि कल्याण रूप धारण गर्ने भएका महादेवले आँगनको माझमा मण्डलाकार पारेर गाईका गोबरले लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार लिपिसकेपछि महादेवले त्यो मण्डलाकार भित्रबाट सती देवीलाई आफ्नो कल्याणमय रूप देखाउनुभयो। कपुर जस्तो गोरो स्फटिक वर्ण, करुणामूर्ति, संसारका सार, नागका माला हार लगाएका आफ्नो साकार रूप दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सती देवीले फुलको माला र बिल्वपत्रको गुच्छा सहित लिएर बिल्वपत्रले पूजा र 3 पटक परिक्रमा गरेर कमल पुष्प सहित सुवासित फुलको माला पतिको गलामा पहिराइदिनु भयो। पाउमा साष्टाङ्ग प्रणाम गर्नुभयो। यसरी ती सती देवी शिवकी शक्ति रूप भएर कैलाशपुरीमा रहन लाग्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायाम शिवसती विवाह नाम तृतीय अध्यायको यो पावन प्रसङ्गलाई हामीले यहीँ विश्राम दिएका छौँ। अब भोलि 4 अध्यायमा दक्ष श्राप तथा त्रिपुर दाहको अति सुन्दर अति राम्रो प्रसङ्ग छ है सज्जन, छुटाउनु हुँदैन। अब धेरै छैन, एक महिना त हो नि सज्जन, एक महिना पनि अब 3 दिन त बिति गए। दिनै पछि हेर्नुहोस् त, यो यति राम्रो कथा सुन्ने सौभाग्य तपाईँ हामीलाई प्राप्त भएको छ। स्वस्थानी माताको कृपा भयो, अनुग्रह भयो, माता खुसी हुनुभयो भने त जे पनि तपाईँले चाहनुहुन्छ त्यो पुरा हुन्छ। तपाईँका रोग व्याध आदि सारा हटेर जानेछन्, मन शान्ति हुनेछ। भगवतीको कृपा भयो भने यहाँको सम्पूर्ण मनोकामना पुरा हुनेछ। त्यही भएर निरन्तर रूपमा यो कथालाई श्रवण गरिरहनुहोस्। अब अन्त्यमा यहाँहरूले हातमा पुष्प लिएर फेरि अन्त्यमा हामी प्रार्थना गर्नेछौँ र घरमा अगाडि पुस्तक छ भने त्यो पुस्तकमा लगेर चढाइदिनु होला, अथवा छैन भने मन्दिरमा लगेर चढाइदिनु होला, अथवा त्यो पुष्प पनि सम्भव भएन भने मनलाई नै पुष्प, मनलाई कमलको फुलको उपमा दिनुहुन्छ विद्वानहरू, मनलाई नै कमलको पुष्प सम्झेर अर्पण गर्नुहोस् भगवानका चरण कमलमा। अब हामी अगाडि प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नुभन्दा पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आगामी भिडियोहरू पनि यहाँहरूलाई भोलि पनि हामी स्वस्थानी व्रतको कथा पस्किनेछौँ। यहाँले यदि सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्नुभयो, त्यो घन्टीमा थिच्नुभयो भने हामीले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ अनि यहाँलाई सहज रूपमा थाहा हुन्छ। यस कारणले गर्दा यो अनुरोध पनि मैले यहाँहरूलाई गरेँ। आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमां दीनकर किरण नवोदित नवनलिन दल निवेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अन्यथा अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। अज्ञानी छौँ अधम छौँ पटमूर्ख नै छौँ, जस्तै भए पनि प्रभु शरणागति छौँ, जस्तै भए पनि हजुर शरणागति छौँ।